यहाँ तिनवटा क्यामेरा लागिरहेछ, हाम्रो जुन प्रोग्राम भइरहेछ तिनवटा क्यामेरा लागिरहेछ, तर त्यहाँ एउटा क्यामेरा
भित्र कुरा नभनिदिनु न यार,
होइन
यसरी लिक गर्नु भएन होइन।
लिक नभन्नु। मैले अघि सोद्धा तपाईँले यत्रो
होइन वान टेक भनेको ल यस्तै भयो तपाईँको। अब जसरी अब नर्मली सब हरेक हात हातमा मोबाइल छ अहिले तपाईँको। अब हामीले चाहिँ क्यामेरा अन गऱ्यौँ, भिडियो अन गऱ्यौँ, ल कसैलाई चाहिँ ल फोटो खिच्दा भन्दाखेरि ल स्माइल भनेपछि खिचिक्क गर्दाखेरि चाहिँ हामीले चाहिँ एकछिन सास रोक्छौँ। खिचिक्क गर्दाखेरि त्यो एउटा सानो फोटो खिच्दाखेरि त त्यसरी सास रोक्छौँ भनेपछि 4 घन्टासम्म चाहिँ कसरी ब्यालेन्स गर्नु, नत्र त सेक हुन्छ, हल्लिन्छ। तपाईँको त्यो ब्यालेन्स एउटा भयो। तपाईँको 4 घन्टासम्म चाहिँ क्यामेरा अन भयो, अब यहाँ सबै त्यो मुभी खिच्दैछ, क्यामेरा अफ हो, मुभी सक्यो।
सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको।
बाउ अझैको पालाको, बाउ अझैको पालाको,
अरे सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको।
बाउ अझैको पालाको, बाउ अझैको पालाको। नबुझ्या पनि हुनसक्छ, किनकि अब यहाँ चाहिँ तपाईँको अब सबै आमिर खान, सबै सलमान खान बन्न खोज्छ। जुन कुरा सबैले गर्न सक्छ त्यो तिमी पनि गर्न सक्छौ, जुन कुरा अरूले गर्न सक्दैन त्यो तिमीले जसरी नै गर्नुपर्छ, त्यही जालो हो।
नमस्ते, नेपाल युट्युब.कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राज नै हो, यसमा दुविधा छैन। फनटकमा आज हामी चलचित्र क्षेत्रसँग जोडिएर कुराकानी गर्दैछौँ। Guinness Book of the World Record राख्न सफल पछि यही जेठ 19 गतेदेखि अल नेपाल रिलिज हुँदै गरेको चलचित्र जालो र जालो रिटर्नसँग हामी कुराकानी गर्न यो इन्टायर टिम हामीसँग आज उपलब्ध हुनुहुन्छ। यसका निर्देशक राज केशव, निर्माता मोहित मुनाल र यसका छायाकार हुनुहुन्छ हरि घले। स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you.
जालोमय हुँदैछ है, तपाईँहरूको भाषामा त फैलिँदैछ भन्नुभएको छ क्या अरे।
जालोमय नै छ, अहिले जालोमय नै छ भनौँ हाम्रो।
हाम्रो यो स्टुडियोको पर्दा र तपाईँहरूको टी सर्टको कलर चाहिँ मिलिरहेछ कि सबभन्दा म्याच भइरहेछ।
ए होइन, अब यो जुन डेट छ जेठ 19, अब त्यो अब हरेक नेपालीको लागि कालो दिन हो, त्यो हिसाबले चाहिँ त्यो एउटा सिम्बल पनि हो जेठ 19। अब जालो चाहिँ उज्यालो छ होइन, तर
कालो दिनमा जालोले उज्यालो फैलाउँदैछ।
है, त्यसरी बुझ्दा यसरी बुझ्दा पनि कसो भने फेरि त्यो जेठ 19लाई छोप्ने जालो हो कि
होइन होइन जेठ,
जेठ 19 बिर्साउने जालो हो।
बिर्साउने जालो है। ल ठिकै छ, अब जालोतिरै कुराकानी गरौँ अब तपाईँसँग। निर्देशक महोदय,
हजुर,
तपाईँले अब अगाडि त तपाईँको काम हेर्ने हो भने त अगाडि तपाईँ जस्तो सुदूरपश्चिमबाट राजधानी आएर सङ्घर्ष गर्दाका दिनहरू अथवा तपाईँको प्लेटफर्मको हिसाबले हेर्ने हो भने तपाईँ एज अ चाहिँ तपाईँ म्युजिसियन हो होइन, अनि एकाएक फिल्म मेकिङमा तपाईँ कसरी जोडिनु भयो, यो अलि बुझ्न सकिएन के यो कुरा।
सही हो। होइन, म यो म्युजिकमा आउनुभन्दा अगाडि म चाहिँ अब क्यामेरा चलाउँथेँ 4 वर्ष जति चाहिँ एज अ अब त्यस्तो अब हरि जस्तो होइन फेरि चाहिँ अब त्यही पार्टी यताउता सानोतिनो प्रोग्रामहरू चाहिँ खिच्थेँ। अब त्यतिखेर नै अब यो फिल्डमा चाहिँ सोच थियो, तर वे थाहा थिएन मलाई। अब त्यो एउटा सपना दिमागमै थियो। अब त्यसपछि अब चाहिँ साथीहरूको लयलयमा सिङ्गिङमा आएँ। अब आइसकेपछि अब त्यहाँ सिक्न थालेँ, सिक्दै गएँ। त्यही सिक्दै गर्ने क्रममा चाहिँ अब एउटा डिरेक्टरलाई चाहिँ यो सबै कुरा नलेज हुनुपर्छ, तपाईँको म्युजिककोदेखि लिएर तपाईँको एडिटकोदेखि लिएर क्यामेरादेखि सबै, त्यही हिसाबले त्यही सिक्दै सिक्दै क्रममा चाहिँ यो सङ्गीत सबै जोडिँदै
अब यो चलचित्रका निर्मातातिर जान चाहे है, नडाटी भनिदिनुहोस् है, रिजर्भ नबसिदिनु होला। जस्तो डाइरेक्टरले तपाईँलाई चाहिँ कसरी बाँध्नुभयो, कब्जामा कसरी लिनुभयो, जालोमा फसाउनु भयो
जालोमा फसायो।
डाइरेक्टरले जालोमा बसा भन्दा नि म आफै जालोतिर घुमेँ अब खासमा चाहिँ।
है?
यो चाहिँ म चाहिँ अब मेरो चाहिँ अब अलिकति पछाडि अलिकति हिस्ट्री हेर्ने हो भने चाहिँ म चाहिँ ब्याकग्राउन्ड स्कोरर अनि एउटा म्युजिक अरेन्ज गर्छु र ब्याकग्राउन्ड स्कोर धेरै मुभीमा गरेको थिएँ, गरेँ धेरैमा थुप्रै भयो।
हो।
र यो पछिल्लो समयमा चाहिँ मैले ब्याकग्राउन्ड स्कोर छोडिसकेको, जस्तै मुभीको काम छोडिसकेको मान्छे म। अलिकति मलाई केही कुराहरू चित्त बुझेन मुभी लाइनको, त्यही भएर मुभीको काम चाहिँ म अब गर्दिनँ, बरु आफ्नै यो एल्बमहरू गर्छु, एडहरू जिङ्गलहरू बनाउँछु भनेर बसेको मान्छे। अब
होइन, कुन चाहिँ मेकरसँग झगडा परेको थियो तपाईँको? सानो म पनि बनाउँछु यार फिल्म भनेर, त्यस्तो त होइन नि।
झगडा पऱ्यो भन्दा पनि अलिकति
हो रहेछ, हो रहेछ, खुल्दै आयो।
खै केही कुराहरू चित्त बुझेन भनौँ न, कोही कोहीसँग केही केही कुराहरू अलिकति चित्त
हजुर।
होइन, मेन कस्तो हुन्छ कि अब एउटा बोली हुन्छ, एउटा बोलेको वचन हुन्छ, मान्छेको सबभन्दा ठुलो वचन हो त्यो।
नबुझे भएर।
धेरै जस्तो फिल्म लाइनमा को मान्छेहरूमा चाहिँ त्यो वचन चाहिँ एउटा जिब्रोको ठेगान हुँदैन।
पुरा हुँदैन।
त्यो एउटा पार्ट भयो। अनि अर्को पार्ट भने चाहिँ अब हामी क्रिएसन गर्ने मान्छे हो नि त। अब पहिल्यैदेखि म अब म्युजिकतिर लागेको मान्छे, म्युजिक अब कम्पोज गर्ने, एरेन्ज गर्ने, एउटा क्रिएसन गर्ने मान्छेलाई चाहिँ फ्री माइन्ड छोडिदिनुपर्छ जस्तो लाग्छ हरेक काम गर्दाखेरि। जस्तै अब कुनै एरेन्जमेन्ट गर्नु पऱ्यो भने अब हामीले चाहिँ मजाले सोचेर फ्री भएर काम गर्नु पाउनु पऱ्यो। मुभीमा त्यो अलिकति कम हुन्छ होइन। अब थाहा छँदैछ सबैलाई मुभीको अब जस्तै रिफरेन्स आउँछ, म्युजिक गर्नुपर्दा यो रिफरेन्समा गरौँ, यसरी गरौँ। अनि एउटा काम गऱ्यो भने अब त्यो ओभरअल पुरै क्रुको के अरे ऊ लिनुपर्ने हुन्छ नि, 50-60 जनाको घरिको आउने सुन्न घरिको त्यस्तो अलिकति गज्याङ गुजुङ टाइपको कि हुन्छ नि। त्यही भएर मैले छोडेँ मान्छे खासमा यो। अनि अब हामी त सँगै अहिले सँगै छौँ होइन, एउटा यहाँ बानेश्वरमा रियल टाइम क्रिएसन भन्ने स्टुडियो छ मेरो, त्यही अनि सँगै गर्छौँ।
ए हजुर, पहिले भेटघाट भइरहन्थ्यो।
भेट होइन सँगै नै छ हामी
ए ए 7 वर्ष अगाडिकै कुरा हो।
भेटघाट त होइन 58 सालदेखिको
7 वर्ष होइन, हाम्रो भेटघाट भएको त 58 सालदेखि।
ए लामो रहेछ सम्बन्ध, लामो रहेछ।
सँगै छौँ हामी।
अलि लामै छ, अलिक प्रगाढ छ भनौँ न।
प्रगाढ छ।
त्यहाँदेखि कन्टिन्यू छौँ। अनि अब त्यही भेटघाटकै क्रममा एकचोटि हामी बसिरहेको थियौँ, यो अब जालोमा कसरी म होमिएँ भन्ने कुरामा फेरि आएको म। अनि एकचोटि अनि के अरे ल केही नयाँ काम गरौँ, अब अराले त त्यो बिर्खेला चिन्छस्, म त उता त्यो कन्टिन्यू मुभीतिर थिएँ, म चाहिँ ब्याकग्राउन्ड स्कोरमा थिएँ। अनि त्यसपछि ल एउटा चाहिँ वान सर्ट मुभी चाहिँ एउटा गर्ने हो कि क्या हो जस्तो एउटा भनौँ न, त्यस्तै त्यो त्यत्तिकै यत्तिकै एउटा कुरा हो।
कन्सेप्ट ल्याउनु भयो अराजीले।
ल नयाँ काम त हो, यस केही नयाँ त दिन सक्छौँ जस्तो लाग्यो खास। अब अलिकति इन्ट्रेस्ट बढ्दै आयो भनौँ न, इन्ट्रेस्ट लाग्यो। अनि त्यसपछि चाहिँ यो अराले चाहिँ मलाई एकचोटि अनि वान लाइन स्टोरी सुनायो कि जालोको, ल यस्तो यस्तो स्टोरी छ भनेर एकचोटि सुनायो। अनि स्टोरी सुनेर चाहिँ अनि एक्कासी भित्रको खै कुन चाहिँ रूप निक्ल्यो होइन, त्यो जुन चाहिँ थियो नि मुभी गर्दैन भन्ने मान्छे, त्यो मान्छे हरायो त्यहाँ बिलायो। अनि एक्कासी ल ठिक छ ल, स्टोरीले चाहिँ मलाई यति प्रभावित गरेको, ओके ल हामी नै प्रड्युस गऱ्यो, हामी नै बनाउँ यो जालो, हामी गरौँ भनेर स्टोरीले मलाई तान्यो खास। जालोमा त्यसरी होमिनु पुग्यो म चाहिँ।
ठिकै छ, कुराकानीले फेरि जोडौँला। जस्तो अब यो जालोसँग जोडिएर हेर्दाखेरि हाम्रो छायाकार हरि घले सबैभन्दा लामो फिल्म खिच्ने छायाकारका रूपमा तपाईँ स्थापित हुँदै हुनुहुन्छ। अब यो जालो जब बजारमा आउँछ त्यसपछि त्यो सर्टिफिकेट तपाईँलाई हात लाग्छ होइन? पाखुरा साखुरा कसरी आउनु भएको छ? रिस उठायो तपाईँसँग
अब यो गर्दाखेरि बल बुद्धि दिमाग सबै चाहिने रहेछ होइन।
सबै चाहिने है। त्यो जालो र जालो रिटर्न्स खिच्ने बेला चाहिँ बहुत दुःख दियो भनेर पाखुरा साखुरा कसै त होइन नि।
अब दुःख त खास दिया होइन, अब दुःखै काम गर्न खोजेपछि दुःख त यसै भइहाल्छ नै, खासै त्यस्तो दुःख चाहिँ भएन।
कति तपाईँले 20-21वटा फिल्म खिचिसक्नुभयो है?
हजुर।
सबैभन्दा बढी दुःख केमा भयो, कुन चाहिँ चलचित्रमा भयो तपाईँको? त्योभन्दा त यसैमा जोडिन्छ नि।
अब सबैभन्दा पहिला त झन् योभन्दा पहिला खिचेको मुभीहरू नै हो, किनभने खिच्दै गएपछि बानी पनि भयो। अनि एक त फेरि म अफ ट्र्याकको मान्छे हो कि, एकदम अप्ठ्यारो काम गर्ने, किनभने योभन्दा पहिले पनि 3वटा क्यामेरा चलाउने व्यक्ति मै हो। अब यो जालोमा चाहिँ डाक्टर साहबले कसरी विश्वास गर्नुभयो त्यो म आफैलाई थाहा छैन होइन। उहाँले एकैचोटि मलाई अफर गर्नुभयो, एक दिन बसेँ स्क्रिनमा, त्यो दिनदेखि नै पुरै जालो बुन्न थालेँ कि।
निर्देशकज्यू, जस्तो तपाईँले अब कुरा सुरुमै कुरा आइहाल्यो, एउटा ऱ्यापर, एउटा होइन कोरियोग्राफर, म्युजिसियन, अब अहिले चाहिँ निर्देशक, त्यो सँगसँगै लेखक पनि होइन। तपाईँको अहिले चाहिँ यो क्षेत्रमा कतिजनासँग बोलचाल छ हो? धेरैसँग त बोली बारम्बार भयो होला नि। सबैको काम रोजीरोटी खोज्न थालेपछि कसले तपाईँलाई राम्रो मान्ने?
होइन, अब मेन त्यो हुँदो रहेछ तपाईँको। अब मेन चाहिँ अब त्यो एउटा मान्छे अब त्यो भनाइ कसको थाहा छैन, तर जब मान्छेको दुश्मन बढ्दै जान्छ सोच्नु त्यो दिन तिमी सक्सेसको बाटोतिर छौ भन्थ्यो, त्यो हो। तर हाम्रो जालो उसले भनेहरूले भने जस्तै जालोमा चाहिँ यति कठिनाइ थियो कि अब त्यो मैले कुरा घुमाएर फेरि जालोमै ल्याउनु खोजेको है होइन, यति धेरै कठिनाइ थियो कि हामीलाई चाहिँ अब हाम्रो टिमलाई नै भाँड्न खोज्ने, तपाईँको टिममा चाहिँ कहाँ त्यस्तो फिल्म गरेर भनेर चाहिँ टर्चर आउने, फिल्म हुन नदिने, त्यस्ता कुराहरू पनि निस्के। त्यही दिन नै फिल भइसकेको थियो हामीले, ल है सक्सेसतिर छौँ हामी भन्ने चाहिँ फिल भएको थियो।
थाहा भनेपछि त्यस्ता धेरै उतार चढावहरू आए होइन, त्यो त आफ्नो ठाउँमा छ। जालोभित्र अलि जाउँला हामी, अझ जेलिँदै छौँ। सुरुमै सोध्न मन लागेको कुरा के, तपाईँले चाहिँ यो चलचित्रमा काम गरेको चाहिँ खास सर्टिफिकेट लिनलाई हो कि कमाउनलाई हो कि आफ्नो पहिचान बनाउनलाई हो? यो चाहिँ क्लियर भएन क्या, अलिक बुझ्ने गरी भनिदिनुहोस् त सर्टकटमै।
ए हो, अनि पहिलेदेखि नै अब त्यो अनौठो काम गर्ने अब मेरो बानी नै हो। अब हाम्रो सबैको अब टिमै त्यस्तै छ होइन। अब पहिलेको पहिल्यै म मेरो म्युजिक एल्बमको नामै नै डिफ्रेन्ट सोच थियो होइन। अब त्यसपछि अब ऱ्यापमा आएँ, त्यो पनि फरकै काम थियो होइन। त्यसपछि अब जुन अहिले मुभी अब यहाँ पछाडि लेखि नै रहेछ, त्यो उल्टो फर्केर देखाउनुपर्छ।
जालो।
जुन कुरा सबैले गर्न सक्छ त्यो तिमी पनि गर्न सक्छौ, जुन कुरा अरूले गर्न सक्दैन त्यो तिमीले जसरी नै गर्नुपर्छ, त्यही जालो हो। अब त्यही सोच थियो हाम्रो। अब त्यही हिसाबले चाहिँ यो गर्नै पर्छ। यो
क्या मिठो अभिव्यक्ति आयो कि अलि बढी भावुक चाहिँ भएछु म चाहिँ मन्टकमा होइन। हाम्रो निर्माता महोदय, जस्तो तपाईँ अब चलचित्र क्षेत्रमा पनि फिल्मको ब्याकग्राउन्डमा जोडिनु भयो, त्यसभन्दा अगाडि तपाईँको पारिवारिक ब्याकग्राउन्डलाई हेर्ने हो भने एज एउटा रेडियो नेपालसँग जोडिने वासुदेव मुनाल भन्न साथ आम नेपाली जनमनले चिन्ने एउटा व्यक्तिको तपाईँ सुपुत्र होइन।
हजुर।
फिल्म गर्छु भन्दा बुवाले केही भन्नु भएन? यो क्षेत्रमा निर्माता बन्नेहरूलाई त मुर्गा भनेर बुझ्छन् नि।
त्यस्तो होइन, अब बुवाले पनि केही हदसम्म बुझ्नु भएको छ। बुवा पनि एउटा सञ्चार क्षेत्रकै काम गर्नुभएको मान्छे, अनि बुवाले पनि नयाँ काम नयाँ पाइलाको लागि चाहिँ सपोर्ट गर्नुहुन्छ, गर अगाडि बढ, केही नयाँ गर, अझ आफ्नो क्रिएटिभिटी फैला, अझ के नयाँ काम थाल भन्नुहुन्छ। अब यो मुभी गर भन्दा नि सपोर्ट एकदम राम्रै, ल ठिक छ गर भन्नु।
सोध्नु भएको थियो उहाँलाई? सोध्नु भएन होला।
होइन, उहाँकै गीत हो, बाबु बाजेको पालाको उहाँकै शब्द हो।
बुवाकै कम्पोज गीत छ यसमा, बाबुबाजेको पालामा अहिले जे राम्रो भइरहेछ।
जस्तो अब एउटा साझा प्रश्न तपाईँहरूलाई, जालो र जालो रिटर्न्स भन्न साथ one take one shot movie हो, दर्शकलाई पनि थाहा भइसकेको छ, तपाईँहरूले प्रमोसनमा अहोरात्र लागिरहनु भएको छ होइन। तर त प्रमोसनमा हिँडिरहँदाखेरि त अक्सर तपाईँहरू तिनजनालाई देख्छु कि, यो चाहिँ कारण के हो यो बताइदिनु त आज।
मेन चाहिँ अब
कति दर्शकलाई लाग्दो होला जब आउनुभन्दा अगाडि दर्शकलाई कलाकारै छैन नि कि क्या हो, खालि इन्टायर टिम हिँडिरहेछ।
होइन होइन सबै होइन, अब यसमा चाहिँ अब तपाईँको मेन चाहिँ अब तपाईँको टिम ठुलो छ, तपाईँको अब सबै स्टार छन्, तपाईँको अब हाम्रो अब निर शाहदेखि लिएर तपाईँको हाम्रो अहिले अब मेनुका ऊ पनि व्यस्त, तपाईँको मुभी अहिले अब क्यामेरा खोज्न गयो भने खिच्नको लागि क्यामेरा भाडामा पाउन गाह्रो छ। अब आर्टिस्टहरू सबै व्यस्त छन्। अब अनुप अर्को मुभीमा छ, अब उता क्रीमा छ, उता अर्को दुईवटा मुभी सँगै गरिरहेछ, यता अब निराजन म्युजिक भिडियोतिर छ, त्यसपछि रेमन उता हाम्रो रोडिजतिर छ, अब मुना मेनुका अर्कोतिर छ। त्यसले गर्दा आर्टिस्टहरू सबै व्यस्त।
तर जुन चलचित्रले एउटा विश्व रेकर्ड राख्दैछ, Guinness Book of the World record राख्दैछ, यो त आम नेपालीको लागि पनि गर्वको कुरा हो। हामीले यो कुरा बोलिरहँदा हामीलाई पनि गर्व लाग्छ, तपाईँहरूले एउटा राम्रो काम गर्नुभएको छ। जब यसको सर्टिफिकेट तपाईँहरूलाई मिल्नेछ, त्यो सर्टिफिकेट एउटा सिङ्गो नेपालले प्राप्त गर्नु हो होइन। चलचित्र क्षेत्रमा जस्तो नेपाली चलचित्र क्षेत्रलाई कलिउड भन्न पनि हुँदैन भन्ने खालका कुराहरू आइरहेको छन्, कलिउड भन्ने चिज पनि अर्कोले लिइसक्यो भन्ने खालका कुराहरू आइरहेको बेलामा त्यो यो अहिलेको अवस्थामा यो त आफैमा पनि हो।
कलिउड साउथ
तर तपाईँहरूको कलाकारले यो चिजलाई किन नबुझ्या हो
कलाकारले नबुझ्या पनि होइन, नबुझ्या पनि हुनसक्छ, किनकि अब यहाँ चाहिँ तपाईँको अब सबै अमिर खान सबै सलमान खान बन्न खोज्छ।
कि बुझाउन नसकेका हो? अब अलिकति रमाइलो कुरा गरौँ न होइन। जस्तो निर शाह भनेको नेपाली चलचित्र क्षेत्रको एउटा सिङ्गो इतिहास पनि हो होइन, एउटा दस्तावेज भयो उहाँ चाहिँ, सिङ्गो किताब।
इतिहास एउटा जग
उहाँ तपाईँको चलचित्रमा अनुबन्धित हुनुहुन्छ होइन। उहाँलाई काम एउटा चलचित्र क्षेत्रमा एउटा कुरा सुन्ने पनि गरिन्छ होइन, उहाँप्रति हाम्रो सम्मान छँदैछ होइन, तर उहाँलाई काम गराउन गाह्रो छ अरे कि होइन।
छँदैछ।
एकछिनलाई बिर्साउन उहाँले केही भन्नुहुन्न, कस्तो भयो?
होइन होइन हो होइन, काम गराउन गाह्रो भन्दा पनि तपाईँको गाह्रो हो, मैले पनि सुनेको हो त्यो। अब हाम्रो जालोमा लिँदाखेरि कहाँ वान सट मुभी गरिरहेको छ, अझ निर शाह कहाँ, उहाँले त तनाव दिन्छ त भन्ने थियो होइन। तर अब जब हामी अब स्क्रिप्ट लिएर अब दुईजनै गएको थियौँ, यस्तो यस्तो छ, उहाँ घरमै गएको थियौँ, यस्तो यस्तो मुभी हो, यस्तो यस्तो भनेर भन्दाखेरि सकिन्छ है हो भन्नुभयो। त्यसपछि उहाँले स्क्रिप्टमा एक दिन स्क्रिप्ट पढ्छु भन्नुभयो, स्क्रिप्ट पढ्नुभयो। स्क्रिप्ट पढिसकेपछि यो त नर्मली गर्नु, यो त मुभी बवाल हुन्छ, नर्मली गर्नु, वान सट त सकेला नसकेला त्यो फिक्स भएन, तर नर्मली गर्नु राम्रो हुन्छ मुभी भन्नुभयो। अनि सर हामीले चाहिँ यसलाई चाहिँ वान सट नै गर्ने हो भन्नुभयो। त्यसपछि फेरि समय माग्नुभयो, करिब एक महिना जति फेरि
एक महिना
सोच्ने समय लिनुभयो उहाँले, बाफ्रे।
समय होइन। त्यो समयपछि चाहिँ पछि हाम्रो प्रोडक्सनलाई सिधै फोन आएछ, मलाई डाइरेक्ट आएन, प्रोडक्सनलाई फोन आइसकेपछि ए निर शाहले गर्ने भयो भने, त्यसपछि ल डन। त्यसपछि हामी अर्को दिन गयौँ, ल यति दिनको एग्रिमेन्ट, ल
यति पैसा
ल एग्रिमेन्ट, ल म गर्छु, म गर्छु, यो चाहिँ एउटा तपाईँहरूले चाहिँ एउटा नयाँ सोच नयाँ उसले आउनु भएको छ, त्यसलाई चाहिँ सम्मान स्वरूप आउँदैछु म भनेर चाहिँ उहाँले त्यति पारिश्रमिक पनि लिनु भएन, एउटा सपोर्ट
पैसा पनि आउँछ कुरामा।
त्यति भनेको ए हजुर।
हिसाबले नै आउनु। होइन होइन त्यस गर्नुभयो। त्यसपछि अब हाम्रो अब मेन त्यसपछि सेटमा चाहिँ ठ्याक्क उल्टो भइदियो जुन हामीले अरूमा सुन्थ्यौँ। उहाँको एनर्जी अब उहाँको अब भर्खरै अपरेसन भएको मुटुको, अब फेरि उहाँको चाहिँ फेरि धेरै लाउड बोल्नुपर्ने क्यारेक्टर छ, त्यहाँ बोल्नुपर्ने, फेरि कुद्या कुदै छ त्यस्तो। अब उहाँको फेरि टाइममा त औषधि खुवाउनु पर्ने छ उहाँलाई, त्यस्तो त्यस्तो समस्याका बावजुद पनि उहाँमा यति एनर्जी थियो कि
तपाईँहरूले गलत औषधि खुवाउनु भएको थियो नि एकपटक, कुरा आएको थियो नि बाहिर,
हो हो
गलत चाहिँ होइन, डबल पर्नु भयो,
रिस उठेर त होइन नि
होइन होइन
होइन डबल पर्नु भयो,
यो बुढोले?
होइन हामीले चाहिँ अब त्यो औषधि उहाँलाई खुवाउने टाइमिङ नहुने हुनाले हामीले त्यो सिनमै त्यस्तो थियो कि औषधि खानुपर्ने, सिनै त्यस्तो थियो कि अब त्यो टाइममा चाहिँ औषधि खानुपर्ने।
ए त्यो क्रिएट गर्नुभएको थियो तपाईँहरूले।
अब त्यो त्यहाँ चाहिँ त्यो गलत औषधि पर्दैछ, त्यसले चाहिँ त्यो रियाक्सन गरेको थियो।
पछि उहाँले गाली गर्नुभएको थियो थिएन? सम्झिनु न यार, अलिक कुरा त बताउनु न, खालि रिस।
ए होइन होइन होइन, उहाँले चाहिँ त्यो हामीलाई फिल नै गराउनु भएन, पछि अरूलाई भनेर थाहा पाएको हामीले,
ए भनेपछि टेकमा चाहिँ त्यो थाहा भएन।
थाहा भएन। अब त्यहाँ त्यो ढल्ने नै सिन थियो, उहाँ ढलेर घोप्टिराख्नु भयो।
जे होस्, एउटा सबैको मेहनतले आजसम्म तपाईँहरू आउनु भएको छ,
त्यही हामी त अब एक्टिङै भइरहेछ भन्ने सोचिरहेको थियौँ, तर त्यहाँ भइसकेको रहेछ। तर भगवान्ले केही गरेन त्यस्तो नराम्रो,
साथ मिल्यो होइन। म अब हाम्रो हरिजीतर्फ जान चाहेँ। हरिजी, जस्तो छ नि यो चलचित्र खिच्दाखेरि तपाईँलाई गाह्रो भयो, औँलै सुन्यो, एक महिना गाह्रो भयो भनेर उहाँले निकै प्रमोसन गर्नुभएको थियो, आज तपाईँकै मुखबाट सुनौ नि त। अनि
होइन गाह्रो त गाह्रो भएको थियो
औँलै भाङ्गेको थियो जस्तो।
तपाईँको यो, किनभने अब कतिपय दिनसम्म हामीले लगभग एक हप्ता जति हामीले डबल गरियौँ होइन, जस्तै 9 बजीदेखि गऱ्यो, 9 बजीदेखि 12 बजीसम्म, 12 बजी फेरि हामी सबैको टिममा चाहिँ कस्तो भने ल पार्ट वानलाई भन्ने नि रिहर्सल गरिराखौँ, भोलिलाई केही हुन्छ, जति भ्याउँछ त्यति गरिराखौँ भन्ने हिसाबले, किनभने त्यो जति गऱ्यो त्यति खारिँदै जाने हो, एक त प्र्याक्टिस पनि हुँदै जाने हो, त्यो हिसाबले हामीले गऱ्यो। अब सुन्ने थियो मेरो यो हात, यो सुन्ने थियो खुट्टा, अब यो खुट्टाले अब पुरै यसरी यसरी टेक्न नहुने, किनभने क्यामेरामा जर्का आउने हिसाबले मैले प्रायः यस्तो पन्जाले मात्रै टेकिन्थेँ कि यो चाहिँ अहिले पनि दुख्दैछ दुख्नु त, तर त्यो बेला चाहिँ त्यस्तो दुखेको यताउता, किनभने मैले जसरी पनि यो काम सक्सेस गराउनै पर्छ होइन, बाई the way success भएन भने बाँच्नुको औचित्य नै छैन कि
त्यो त तिनटै झुन्डिनु पर्छ।
होइन। तपाईँको अब अरूले भन्नु र आफू मर्नु एउटै हो, किनभने अरूले भन्दैछन् अब नसक्ने कामलाई आँट हालेर आँट गरेर गर्दैछन्, त्यो त हामीले भनेकै थियो। एक त यो भन्ने दिने अवसर दिनै भएन, मैले यो काम जसरी सक्सेस हुनु पऱ्यो। अब यो त मैले जसरी हुन्छ जुन रूपले हुन्छ, यो सुन्निने मात्रै होइन कि छिने पनि मैले त्यो त काम पुरा गर्नुपर्ने थियो, त्यो बेला मेरो त्यस्तो फिल भएन।
हुन त अब तपाईँलाई पनि एउटा सबैभन्दा लामो फिल्म खिच्ने छायाकारका रूपमा तपाईँ स्थापित हुँदै हुनुहुन्छ होइन, त्यो आधिकारिक सर्टिफिकेट तपाईँलाई मिल्दैछ, त्यो एउटा गर्वको कुरा भयो होइन। तर तपाईँले पाएको दुःख कष्ट आफ्नो ठाउँमा रह होइन। आज एउटा कुरा नढाँटी भनिदिनुहोस्, क्यामेराको धर्म नछाडिदिनुहोस्, जसले क्यामेरालाई आफ्नो प्रोफेसन भगवान् मानेर हिँड्नु भएको छ होइन, काम त भगवान् हो नि हरिजी होइन, नाट्येश्वरीलाई ढोगेर तपाईँले काम सुरु गर्नुहुन्छ, भनिदिनुहोस् त यो काम गरेर तपाईँले कति पारिश्रमिक लिनुभएको थियो?
हो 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 होइन, मैले खास होइन त्यो पारिश्रमिक मैले जोडेकै छैन।
यत्रो कष्ट दुःख गर्नुभयो तपाईँले।
म चाहिँ होइन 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 म चाहिँ त्यो भन्न चाहन्न कि पहिला नाम हो त्यसपछि दाम हो।
ए बाँकी नै छ, हिसाब गर्न बाँकी नै हो।
पहिले मेरो कुनै फिल्म मेरो नामै छैन भने मैले दामको आशा गरेर त भएन नि,
होइन हरिजी, म तपाईँलाई रोक्छु, जस्तो यति पैसा, यति यति लाख, यति हजार, यति सय, यति रुपियाँ भनेर भन्नु परेन। जस्तो तपाईँले अगाडि गरेका फिल्मभन्दा कति बढी लिनुभयो या कम लिनुभयो त्यति त भन्न मिल्छ होला नि यार।
घुमाइ घुमाइ
होइन त्यो यस्तो मैले जुन मेरो एउटा बाचा र डाक्टर साहबले मलाई जुन विश्वास गर्नुभयो नि त्यो नै ठुलो कुरा हो, पैसै सबभन्दा ठुलो कुरा होइन।
है, यस्तरी मोटिभेट गरिदिनु भएछ कि डाइरेक्टर साहबले
होइन होइन होइन, उसले नै भनेको, उसले जति भनेको थियो त्यो पाएको, तर त्योभन्दा बढी फेरि अझ पाउनु बाँकी नै छ।
है।
त्यो हाम्रो यो टिमवर्क हो, काम सक्सेस भइसकेपछि त्यसमा हाम्रो त्यो छँदैछ।
त्यो एउटा सरप्राइज हुनेवाला छ त्यो।
तर कस्तो भने हामीले सबैभन्दा ठुलो कुरा त्यो पैसा कमाउने यताउता त्यो पछिको कुरा हो, सबैभन्दा पहिला त हामीले काम नै सक्सेस गर्नु पऱ्यो, काम पछि माम हो।
अब राम्रो कुरा गर्नुभयो तपाईँले होइन, तर जवाफ चाहिँ आएन क्या, मलाई चाहिँ दुःख छ होइन।
पैसाको कुरा गर्न सक्यो त फर्किहाल्नु होला।
अब प्रड्युसरतिर आउँछु म होइन।
हजुर
जस्तो अब जताबाट पनि घुमाइ फिराइ निकै सेफ, तपाईँहरूको टिम इन्टायर टिम चाहिँ बडो बलियो देखिरहेछ होइन।
हजुर, होइन बलियो भएर सक्सेस भयो, नभए सक्सेस हुँदैन थियो होला।
एउटा कुरा आएको थियो कि जस्तो उहाँ र उहाँले चाहिँ डाइरेक्टर र छायाकारले चाहिँ भन्नुभएको थियो, तपाईँलाई त्यो प्रश्न सोद्धा कस्तो जवाफ आउँछ कि भन्ने आश छ, यो काम नसकिएको भए झुन्ने हुन्थ्यो भन्ने कुरा भयो कि झुन्डेर मर्नु तुल्य हुन्थ्यो भन्नुभएको थियो, के भने अब यो चाहिँ?
त्यो सही भने हो, किनभने एउटा चाहिँ अब हामी
पहिलो ह्याम्पर त प्रड्युसरलाई हुने हो नि, तर
होइन होइन यसमा त्यो पैसाको कुरा त केही पनि होइन, पैसाको कारणले कसले पनि भनेको होइन, यो हामी कुनै पनि टिमले
अनि देशसँग नाम जोडिएको छ होइन, तपाईँको अब संसारमै अब एउटा पुगिसकेको छ, एउटा नेपालीले यस्तो गर्दैछ भनेर एनाउन्सै गरिसकेको छ भनेपछि भोलि नसक्नु भनेको हामी नेपाली सबैको बेइज्जत हो। त्यो हिसाबले चाहिँ अब साँच्चीकै त्यो
त्यो हार किनभने अब यसमा के भने अब हाम्रो चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने अब यही लाइनमै अब छौँ नि त धेरै वर्षदेखि, म पनि छु, हरि पनि, अराज पनि धेरै वर्षदेखि अब आफ्नो एउटा प्रोफाइल छ, आफ्नो एउटा सर्टेन मान्छेले मान्छन् भनौँ न, त्यो प्रोफाइलमा हामी बसिरहेको मान्छे, हामीले केही चिज अब अनाउन्स गरेर हामी यो गर्दैछौँ, देशको लागि गर्दैछौँ, एउटा नयाँ काम गर्दैछौँ, एक्सपेरिमेन्ट गर्दैछौँ, यस्तो ठुलो काम गर्दैछौँ भनेर पछि हामी त्यसमा हार खायौँ भने त त्यो त हामीलाई झुन्डेर मर्नु बाहेक के उपाय छ भन्नु त फेरि।
के मरे पनि बाँचे तुल्य, के अरे बाँचे पनि मरे तुल्य हो,
अनि
है।
त्यो अर्थै छैन कि अब।
या त देश छोडेर अर्कै
अब चाहिँ थाहा भयो, त्यो कारणले पैसाले चाहिँ खासै महत्त्व राखिन्छ कि।
यो पैसाले भन्दा नि नामले महत्त्व राख्यो होइन, त्यो भन्न मिल्दैन।
रातो रातो मुख लाउनु उहाँले हो। ठिक छ, अब ल अब
होइन पैसा चाहिन्छ, पैसा पनि चाहिन्छ किनकि आफ्नो उसको लागि, तर यसमा यो प्रोजेक्टमा चाहिँ पैसा भन्दा पनि अझ अरू कुराहरू धेरै माथि छन्।
जस्तो तपाईँहरू यो चलचित्र खिच्दाखेरि बनाउँदाखेरि त वान सर्ट र वान टेकमा तपाईँहरूले चाहिँ विशेष मेहनत गर्नुभयो होइन, कसरी हुन्छ यो काम सक्ने र दुनियाँको अगाडि केही गरेर देखाउने भनेर जुन कुरा व्हिप गरिएको छ, जारी गरिएको छ, त्यो कुरालाई चाहिँ देखाउनुपर्छ भनेर लाग्नुभयो। त्यसरी काम गर्दाखेरि कथावस्तुका हिसाबले, चरित्रका हिसाबले यो चलचित्र कस्तो छ त, सफल कतिको भयो, के सोचिया थियो?
अब जुन मेरो सोच जुन भिजन थियो त्यो आएको छ, जुन मैले गर्न खोजेको अझ बढी समय पाएको भए अझ राम्रो हुन्थ्यो, अझ हाम्रो जुन एउटा जुन नेपालको मार्केट अनुसारको हामीले अझ बजेट खनाउनु पाएको भए अझ विशाल हुन्थ्यो होइन। तर जुन बजेटमा जुन हिसाबमा जुन उसमा काम गरेको छ तपाईँको जुन अहिले चाहिँ लागिरहेका चलचित्रहरू छन् जुन यति ठोकेर दिन्छु कि जेठ 19 मा लाग्ने हरेक चलचित्रसँग चाहिँ भिड्न तयार छ जालो। त्यो दर्शकहरूलाई चाहिँ त्यो एन्टरटेनमेन्ट दिनलाई चाहिँ पछि हट्दैन जालो,
तपाईँलाई त्यो कुरामा विश्वास छ?
विश्वास छ।
जस्तो छ नि, अब धेरै दर्शकलाई थाहा नहुनु पनि सक्छ होइन, सुरुमै सोध्नु पर्थ्यो, मैले चाहिँ मेरो आफ्नो मिस्टेक भयो भनेर मैले यहाँनिर यो प्रश्न राख्दैछु। जस्तो जालो र जालो रिटर्न्स भनेको 4.5 घन्टाको चलचित्र हो, यो दुई भागमा गरेर दुई पटक गरेर प्रदर्शन गरिन्छ, यति कुरा सब आम जनतालाई थाहा छ होइन। र यो चलचित्र one shot one take movie हो, यो पनि थाहा छ। तर यो भनेको के हो डाइरेक्टरलाई सोद्धाखेरि चाहिँ
वान सर्ट वान टेक भनेको तपाईँको चाहिँ अब यहाँ तिनवटा क्यामेरा लागिरहेछ, हाम्रो जुन प्रोग्राम भइरहेछ तिनवटा क्यामेरा लागिरहेछ, तर त्यहाँ एउटा क्यामेरा हुन्छ
भित्र कुरा नभनिदिनु न यार,
होइन।
यसरी लिक गर्नु भएन होइन,
मैले अघि सोद्धा तपाईँले यत्रो
होइन वान टेक भनेको ल यस्तै भयो तपाईँको। अब जसरी अब नर्मली सब हरेक हात हातमा मोबाइल छ अहिले तपाईँको, अब हामीले चाहिँ क्यामेरा अन गऱ्यौँ, भिडियो अन गऱ्यौँ, ल कसैलाई चाहिँ ल फोटो खिच्दा भन्दाखेरि ल स्माइल भनेपछि खिचिक्क गर्दाखेरि चाहिँ हामीले चाहिँ एकछिन सास रोक्छौँ, खिचिक्क गर्दाखेरि त्यो एउटा सानो फोटो खिच्दाखेरि त त्यसरी सास रोक्छ भनेपछि 4 घन्टासम्म चाहिँ कसरी ब्यालेन्स गर्नु, नत्र त सेक हुन्छ, हल्लिन्छ। तपाईँको त्यो ब्यालेन्स एउटा भयो, तपाईँको 4 घन्टासम्म चाहिँ क्यामेरा अन भयो, अब यहाँ सबै त्यो मुभी खिच्दैछ, क्यामेरा अफ हो, मुभी सकियो,
भनेपछि क्यामेरा अन भएपछि फिल्म नसकिँदासम्म त्यो क्यामेरा अफ भएन,
अफ हुँदैन, अफ हुँदैन, कहीँ काट्न पनि मिलेन, कहीँ काट्न नि मिलेन, जोड्न नि मिलेन, तपाईँको खिचेर अब यहीँ होल्ड गरिराख्यो, त्यसपछि त्यहाँ तयार हुन त्यो पनि मिलेन, तपाईँको क्यामेरा मुभै चाहियो।
मुभ भइराख्यो, एडिटिङ भएन। भनेपछि एडिटिङ त चाहिँदै नचाहिँदो रहेछ है यो फिल्मलाई, मोसन एडिट।
एडिट हुन्छ, मोसन एडिट हुन्छ, स्पिडहरू मात्र चल्छ।
काट्न मिलेन।
अब चाहिँ दर्शकले बुझ्नुभयो। अब चाहिँ प्रड्युसर साहबको कुरा गर्दैछु होइन।
हजुर
अब आज तपाईँलाई दुई तिनवटा कुरा सोधेँ मैले, तर खासै तपाईँले गहिरिएर जवाफ चाहिँ मैले दिनुभएको छैन होइन, यो कुराको चाहिँ जवाफ दिनु होला है प्रड्युसर साहब।
सोध्नु।
जस्तो यो चलचित्र छ नि, टेक सुटिङ हुँदाको दिन भएको खर्च र रिहर्सल हुँदा दिन खर्चमा चाहिँ कुन दिन चाहिँ बढी खर्च भएको थियो?
हाम्रो अब यो मेन भनेकै हाम्रो रिहर्सल हो, सुटिङ भनेको हाम्रो 4 घन्टा हो।
त्यही त।
4 घन्टा जति मुभीको टाइम छ सुटिङ लाग्ने हुने त्यति नै हो, 4 घन्टा नै हो। मेन चाहिँ अब खर्च भनेकै त्यो रिहर्सलमा हो।
हाम्रो।
तर त्योभन्दा बढी चाहिँ अहिले भइरहेछ, पब्लिकसम्म पुर्याउन चाहिँ भइरहेछ।
अहिले प्रमोसन खर्चै खर्च।
लगानीका हिसाबले चाहिँ कस्तो चलचित्र हो त यो? अब छोडिदिउँ न, यो विश्व रेकर्ड राख्ने कुरा एउटा पाटो भयो होइन, एउटा
हजुर। म यो कस्तो चलचित्र भन्दाखेरि अब म यो अघिको कुरा एउटा जोड्न चाहन्छु। मैले चाहिँ कसरी चाहिँ जालो म ऊ अट्याच भएँ भन्दाखेरि मैले चाहिँ स्टोरी सुनेँ भनेको थिएँ, अनि स्टोरीबाट चाहिँ म प्रड्युस गर्छु भनेको थिएँ। मैले स्टोरी सुनेको भन्दा धेरै राम्रो बनेको छ अहिले मैले हेर्दाखेरि, अनि त्यो एउटा कुरा त्यो भयो। अनि अर्को कुरा टेक्निकली कुरामा चाहिँ अब मेरो मात्र भ्यू एउटा होइन, यो अब टेक्निकली कुरा अब हाम्रो हरिलाई सोद्धा नि हुन्छ पछि। मैले सोद्धा चाहिँ एउटा वान सर्टमा वान टेकमा चाहिँ जुन हिसाबले हामीले टेक्निकल्ली त्यतिसम्म रिच देखाएको छौँ नि, त्यो सायदै कसैले गर्न सक्छ, त्यतिसम्म चाहिँ ठोकेर भन्न सक्छु होइन।
हरिजी नजिकै भएर प्रशंसा गर्नुभयो।
होइन होइन, हरिको मात्र होइन, मैले ओभरअल टेक्निकल क्यामेराको मात्र कुरा पनि हुँदैन, सबै कुराको एउटा टेक्निकली भनौँ न।
त्यही हरेक टिमको चाहिँ
त्यो भयो। अनि अर्को कुरा चाहिँ अब यसमा के पनि जोड्न चाहन्छु भने हाम्रो अब स्टोरीको कुरा भयो होइन, स्टोरीको भने अनि आर्टिस्टको पर्फर्मेन्सको कुरामा चाहिँ मलाई पनि डाउट थियो सुरुमा, जुन हिसाबले वान टेकमा जान्छौँ अब आर्टिस्टले राम्रो गर्दैन भने त फेरि फेल खायो। तर अब अहिले हेर्दा चाहिँ कस्तो लाग्छ नि, हाम्रो यो जालोको चाहिँ हाम्रो एक दुईजना आर्टिस्टहरू सबैको एकदमै के अरे सोचेभन्दा धेरै राम्रो बेस्ट पर्फर्मेन्स छ र कोही कोही आर्टिस्टले चाहिँ नेसनल अवार्ड नै पाउने चाहिँ आश गरेको छ यो मुभीबाट।
सम्भावना छ। वाह।
त्यतिसम्म चाहिँ चित्तबुद्धो पर्फर्मेन्स पाएको छ आर्टिस्टबाट। र अब त्यो यो सबै क्यालकुलेट गर्दा एउटा चाहिँ फुल्ली कमर्सियल वान सर्ट आफ्नो ठाउँमा चाहिँ त्यसलाई छोडिदिउँ, त्यो टेक्निकल पार्ट हो, वान सर्ट खिचौँ 1000 सर्ट खिचौँ त्यो मतलब भएन। तर फिल्म हेर्दा त मान्छेलाई रमाइलो हुनु पऱ्यो होइन, सबै तनावमुक्त हुनु पऱ्यो, त्यो तनावमुक्त मजाले गर्छ जालोले, एउटा रमाइलो दिन्छ, एउटा रिफ्रेसमेन्ट दिन्छ, एकदम विश्वस्त छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ, यो जारी रहोस्, शुभकामना छ।
हजुर, thank you.
र अर्को प्रश्न निर्देशक महोदय सहित है तपाईँलाई यो प्रश्न, जस्तो तपाईँहरूले एउटा नेपालको नाम उँचो राख्नका लागि भनेर जस्तो काम सुरु गर्दाखेरि वान सर्ट मुभी खिचौँ भनेर सुरु गर्नुभयो, काम गर्दै जाँदाखेरि अब तपाईँहरूलाई अरूले हौस्याएको भरमा अथवा यसरी रेकर्ड राख भनेको भरमा तपाईँहरू त्यहाँसम्म पुग्नुभयो र सफल पनि हुनुभयो, यो एउटा पाटो भयो।
हजुर,
होइन होइन, पहिला चाहिँ हामीले चाहिँ अब त्यो रेकर्डै राख्ने भनेर चाहिँ पहिला काम गरे होइन।
होइन, त्यही त,
पहिला चाहिँ हामीले चाहिँ जालो मात्र थियो हाम्रो सोचमा।
वान टेक मुभीका रूपमा चाहिँ खिच्ने भन्ने थियो होइन?
यता पीडा सुन्नुहुन्छ फेरि।
होइन, जालो मात्र गर्ने थियो, जालो मात्र गर्ने थियो। जालो गर्ने भनेर चाहिँ हामीले चाहिँ सोच बनायौँ। यता क्यामेरा हरिलाई बोलाएँ, यस्तो यस्तो जालो छ, यस्तो मुभी छ, यस्तो गर्ने भनेर 2 घन्टा जति खिच्नुपर्छ भनेर भन्दाखेरि यता ओके भयो। त्यसपछि चाहिँ अब साथीहरूले चाहिँ त्यहाँ चाहिँ उकासे कि यस्तो वान सर्ट गरिरहेको छ गिनिज बुकमा किन नै भने, ए हो त भने। त्यसपछि गिनिज बुकलाई चाहिँ लेटर पठाएँ, उसले चाहिँ 3.5 घन्टा ब्रेक हान भनेर दियो। त्यसपछि मिनट अब भारतले
भनेपछि 3 घन्टा 28 मिनटको चाहिँ अगाडि नै भारतले गरिसकेको छ होइन?
गरेको
गरिसकेको रहेछ। तर त्यो चाहिँ कमर्सियल मुभी होइन, त्यत्तिकै उनीहरूले रेकर्ड राख्नलाई त्यस्तो गरेको, रेकर्ड त छ।
त्यो पनि रेकर्ड त छ।
अब देश अब मेन अब गिनिज वर्ल्ड रेकर्ड अब यो देशसँग जोडिन्छ, त्यसपछि खेलाइची त गर्नु हुँदैन, सकेला त त्यो रेकर्ड तोड्न भनेर भने।
फेरि बस्नुभयो तपाईँहरू?
त्यसपछि फेरि होइन यता भनेकै छैन, यता यता
ए भनेकै छैन।
यता 2 घन्टामै छ।
यता यता 2 घन्टामा आत्तिन्छ भनेर भने छैन। यता अब अरूलाई त भनिसक्यो गिनिज वर्ल्ड रेकर्डमा पनि जाँदैछ यताउता भनेर भनिसकेपछि त्यसपछि ल 4 घन्टा त मुभी कसैले हेर्दैन, जति राम्रो बनाए पनि 4 घन्टासम्म बस्ने समय छैन पब्लिकमा, के गर्ने त भने जालो जालो रिटर्न्स दुइटै एकचोटि हान्ने, दुईवटा रेकर्ड हान्ने। अब नेपालीको छोरो आँट्यो त आँट्यो।
त्यो कथावस्तुका हिसाबले जालो चलचित्र कस्तो कथा हो भन्न मिल्ने जति भनिदिनुहोस् न त आज। अब धेरै दिन पनि बाँकी छैन, कति लुकाएर राख्नुहुन्छ यार।
जालो भनेको तपाईँको एउटा चाहिँ मेन चाहिँ अब जेनरा चाहिँ सस्पेन्स हो, सस्पेन्स थ्रिल जेनरा हो तपाईँको। अब त्यो सँगसँगै फुल्ली एन्टरटेनमेन्ट हो। अब तपाईँको जालो भनेको हामी चाहिँ अब तपाईँको सबैले नै अब रियल लाइफमा डेली आफ्नो क्षमता अनुसारको बुनि नै रहेको हुन्छ। अब तपाईँले राम्रो बोल्न जान्नु भएको छ, आफ्नो बोलीको जालो फालिराख्नु भएको छ होइन। अब मैले मुस्कुराउन जान्छु, आफ्नो मुस्कानको जालो फालिरहेको हुन्छु। केही निड्स, केही अरू आवश्यक आफ्नो आवश्यकता पुरा गर्नलाई त्यो एउटा स्वभावको जालो हामीले चाहिँ बिछाइरहेको हुन्छौँ। त्यही चलचित्र जालोमा चाहिँ सबै कलाकारहरूले आफ्नो निड्सको लागि आफ्नो किसिमको जालो फिजाउँछन्। अब को सक्सेस हुन्छ हुँदैन त्यो जालो हेर्नुपर्छ।
जेठ
अब गीत सङ्गीतको कुरा, हाम्रो निर्माता महोदयको पिताज्यूले लेख्नुभयो गीत होइन, बाजेको पालामा, उहाँले पनि कम्पोज गर्नुभयो।
कम्पोज पनि गर्नुभएको। हजुर,
अहिले धेरै दर्शक श्रोताले पनि त्यो मन पराएको, जस्तो युट्युबमै पनि हेर्दाखेरि धेरै कभर सङ्गहरू, कभर भिडियोहरू बनाइएको छ होइन। त्यो बाहेक अरू गीतहरू कतिवटा गीत छन् कि त्यो मात्रै हो?
5वटा गीत छ हाम्रोमा।
5वटा छ।
हजुर, जालो जालो रिटर्न्समा।
जालोमा दुईवटा, जालो रिटर्न्समा चाहिँ तिनवटा।
हजुर, 3टा। गीत सङ्गीतको हिसाबले कतिको सबल छ यो चलचित्र?
अब आफै अब म्युजिक क्षेत्रबाटै आएको हुनाले होइन, तपाईँको अब सबभन्दा पहिला चाहिँ अब आफूलाई चिनाउने, हामीलाई
हो, त्यही भएरै म सोध्दैछु यो प्रश्न तपाईँलाई।
सबभन्दा ठुलो च्यालेन्जै त्यही हो हाम्रो लागि त।
चिनाउने भनेको चाहिँ अब म्युजिक नै हो।
बजेट त कम लाग्यो होला क्या, आफै एरेन्ज गर्ने, आफै कम्पोज गर्ने है।
होइन, बजेट भन्दा पनि कुरा उही एउटै हो। अब तपाईँको अरूलाई गर्न दिए भए त्यो समय आफूलाई आफ्नो समयमा अरू काम गर्न मिल्थ्यो। अब त्यो म्युजिकलाई दिने समय पनि अब समय जोडियो, बजेट उही नै हो।
ठिकै छ। अब यत्रो कुरा भयो, धेरै कुरा पनि आयो जस्तो लाग्छ होइन। भोलि यो चलचित्रले जुन खालको सोच राखेर तपाईँहरू आजसम्म आउनुभयो त्यो सोचलाई सार्थकता दिन सबैको साथ र सहयोग रहोस्। नेपालीको गर्व र इज्जतसँग पनि जोडिने भए हुनाले नेपाली चलचित्र क्षेत्रमा जोडिने सबैहरूको साथ मिलोस्, चलचित्रकर्मीदेखि कलाकारहरूको साथ मिलोस्।
Thank you.
अब त्यो बाजेको पालामा जोडिसकेपछि बुबाले गाएको अथवा के अरे कम्पोज गरेको लेखेको गीत चाहिँ आज निर्माता महोदयलाई गाउन लगाउँदा कस्तो हुँदो रहेछ? आज थोरै गुनगुनाउनुहोस् त, नत्र अथवा निर्माता र निर्देशकसँगै बसेर गाए पनि हुन्छ।
हुन्छ,
थोरै यो माहौललाई तताउन एकछिन।
तताउँ तताउँ
हरिजी निदाउन थाल्नुभयो क्या
गाउने, तिनजना गाउने,
तिनजनालाई, म चाहिँ ताली बजाउँछु।
सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको, अरे सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको।
बाउ अझैको पालाको, बाउ अझैको पालाको, बाउ अझैको पालाको, बाउ अझैको पालाको,
आउन यता गाउन गीत सुरमा सुर मिलाई, सुरमा सुर मिलाई, हो आउन यता गाउन गीत सुरमा सुर मिलाई, सुरमा सुर मिलाई, म बजाउँछु बुढो छाला तिमी देखाऊ नाची है नाची, अरे सुनको होइन चाँदीको हो खै जडी छालाको, बाउबा अझैको पालाको, बाउबा अझैको पालाको।
म है चाँदीको जडी छालाको, बाउ अझैको पालाको।
Thank you.
धन्यवाद होइन, रमाइलो भयो तपाईँहरूसँग। जस्तो एउटा कुरा बिर्सिएको कुराहरू तपाईँले उठाउनुभयो, जस्तो 7वटा विधाको कुरा आयो, एउटा भनेको वान टेक वान सर्ट होइन, अलि 7वटा कुरा अलिकति खुलाउनुहोस् त तपाईँले, जस्तो ए 1 2 3 गरेर।
एउटा चाहिँ अब लङ्गेस्ट वान सट मुभी कुन देशमा बनेको भनेपछि तपाईँको नेपाल सबभन्दा लामो वान टेक मुभी।
सबभन्दा लामो एउटा
त्यसपछि एक टेकमै दुईवटा चलचित्र कुन देशमा खिचिएको भनेपछि त्यो पनि नेपाली जालो हुने भयो।
खिच्यो जालो,
त्यसपछि अब लङ्गेस्ट वान सट मुभी खिच्ने क्यामेरा पर्सन कहाँको भनेपछि तपाईँको हरिगले लामा होइन।
क्यामेरा पर्सन हरि घले नेपाल,
त्यसपछि अब पिसाब पनि नफेरेर
पिसाब पनि नभएर रेड बुलका भरमा।
होइन। त्यसपछि अब लङ्गेस्ट वान सट मुभीको डिरेक्टर हिसाबले आउँछ तपाईँको। अब संसारमै बिना टेक नखाएर वान टेकमै लामो समयसम्म एक्ट गर्ने कलाकार कुन देशको भनेपछि यही देशकै आउँछ। तपाईँको अब एकैचोटि चाहिँ दुईवटा मुभीको एउटा चाहिँ सिङ्गल स्क्रिन प्ले हान्ने स्क्रिन राइटर कहाँको भनेपछि नेपालकै आउँछ। थुप्रै विधाहरू छ।
7वटा भयो। ल अब अन्तमा दर्शकलाई केही भन्न बाँकी छुटेको केही छ?
हरेक दर्शक र हरेक नेपाली जसले चाहिँ अब यो हेरिराख्नु भएको छ, तपाईँको फन टक हेरिराख्नु भएको छ।
फन्टक।
अब एउटा नेपाली चलचित्रलाई मात्र होइन, यो जालोलाई मात्र होइन, नेपालमा बनेको हरेक प्रोडक्टलाई चाहिँ एउटा प्रोत्साहन गर्नुहोस्, युज गर्नुहोस्, हेरिदिनुहोस्, एउटा तपाईँले युज गरिदिनुहोस्। त्यसपछि त्यसको क्वालिटी बिस्तारै राम्रो हुँदै आउँछ। तपाईँहरूले चाहिँ अब यो जालो तपाईँको एउटा आफ्नै प्रोडक्ट हो, जुन चाहिँ अब विश्व बजारमै तपाईँको एउटा सिने क्षेत्रमै विश्वमै एउटा चाहिँ 6-7वटा विधामा चाहिँ एउटा चाहिँ नेपालको नाम चाहिँ अब पछिसम्म रहिरहने हिसाबले चाहिँ एउटा लेखाउन जाँदैछ। त्यसरी यो मेरो उहाँको होइन, यो हाम्रो चलचित्र हो जालो। जेठ 19मा हलहरू तपाईँहरूको नजिकको सिनेमाघरमा गएर चाहिँ जालोलाई हेरिदिएर एउटा जालोलाई एउटा सम्मान स्वरूप एउटा चाहिँ माया गरिदिनुहोस्।
अब मोहितजीतर्फ जानु चाहे होइन, यत्रो कुराको श्रेय तपाईँलाई पाउने भए अलिक गरुङ्गो भए होइन,
खुसीले
के भन्नुहुन्छ त दर्शकलाई? अब
दर्शकलाई त्यही भन्न चाहन्छु, अब यो जुन अब यत्रो धेरै कुरा त भइसक्यो, अब भन्न बाँकी त खास केही रहेको छैन होइन। त्यही पनि अब सायद वान सर्ट भनेको चाहिँ अघिदेखि वान सर्टको कुरा भइरहेछ, के भने सायद अलिक बुझ्नु होला, त्यो एउटा प्रविधि हो, एउटा चाहिँ टेक्निकल टर्म हो त्यो वान सर्ट भनेको। तर त्यो टर्म बाहेक चाहिँ एउटा चाहिँ यसरी पनि जुन एउटा त्यो टेक्निकली हामीले वान सर्टको कुरा गरेको छ, वान सर्टमा पनि यतिसम्म चाहिँ फिल्म बन्दो रहेछ भन्ने चाहिँ एउटा गर्व गर्नुहुन्छ तपाईँहरूले, त्यो एकचोटि हेरिदिनु होला। राम्रो एउटा कमर्सियल मुभी बनेको छ, एकचोटि सबैले चाहिँ सबै नेपालीले हेर्नुहोस् भन्ने हाम्रो चाहना हो।
तपाईँहरूको साथ हामीलाई मिल्यो। नेपालयुट्युब.कमको तर्फबाट तपाईँहरूले गरेको कामले सार्थकता प्राप्त गर्न सकोस्, सबै नेपालीको साथ रहोस्। समय र साथका लागि धन्यवाद।
Thank you.
Thank you, thank you.
Don't forget to subscribe.